नमस्ते, स्वागत छ एएसए टेक विथ फनमा। म हुँ एएमसी। आज म आइपिओ र एफपिओ को रिजल्ट कसरी हेर्ने भन्ने बारे भिडियो बनाएको छु। सबैभन्दा पहिले त यस एएसए टेक विथ फन च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि। अब म आइपिओ र एफपिओ को रिजल्ट कसरी हेर्ने त्यसको लागि सबैभन्दा पहिले आफ्नो कुनै पनि ब्राउजरमा गएर मेरो सेयर लगइन गर्नुहोस् र
यहाँ आफ्नो डिम्याट खाता खोलेको ब्याङ्कको नाम राख्नुहोस्। मैले जनता ब्याङ्क राखेँ र यहाँ तपाईको आफ्नो युजर आइडी राख्नुहोस्। मैले आफ्नो युजर आइडी राखेर यहाँ तल मेरो पासवर्ड राखेँ अनि त्यसपछि लगइन गर्नुहोस्।
यसरी लगइन गरिसकेपछि तपाईले माई आजमामै गएर यहाँ एप्लिकेसन रिपोर्टमा जानुहोस् र यहाँ तपाईले कुन कुनमा आइपिओ भन्नुभएको थियो र त्यसको रिजल्ट तपाईलाई आइपिओमा पर्यो कि परेन त्यसको थाहा पाउनको लागि मैले यहाँ एउटा चेक गर्दैछु। जस्तै मैले सान्जेनको चेक गरेँ। यसरी यहाँ तपाईलाई आइपिओ पर्यो कि परेन भनेर यहाँबाट थाहा हुन्छ। यी तपाईले 20 किता परेको, अलौटेड भनेर 20 किता परेको छ। त्यस्तै गरी आइपिओ नपरेको चाहिँ कस्तो देखाउँछ त भन्दाखेरि तपाईले माई आजमामै जानुहोस् र एप्लिकेसन रिपोर्टमै जानुहोस् र जस्तै मैले यहाँ घोडाघोडी लघुवित्त वित्तीय संस्थाको चेक एप्लिकेसन रिपोर्ट गर्दैछु। यहाँ चेक एप्लिकेसन रिपोर्ट गरेपछि यहाँ 10 किताको लागि अप्लाई गरेको थिएँ तर यहाँ not allotted भनेर भनेको छ। यसरी पनि तपाईहरुले मेरो सेयरबाट आफ्नो आइपिओ एफपिओ को रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ मेरो लगानी। मेरो लगानी सर्च गर्नुहोस् र यहाँ तपाईले साइट खोल्नुहोस्। यहाँ मेरो क्लिक गरिसकेपछि तपाईले यहाँ मेरो लगानीको होम पेजमा यहाँ माथि आइपिओ सेक्सनमा जानुहोस् र यहाँ क्लिक गर्नुहोस् र यहाँ आइपिओ रिजल्ट भनेर आउँछ र यहाँ आइपिओ रिजल्ट भन्ने क्लिक गर्नुहोस् र यहाँ सेलेक्ट कम्पनी भन्छ, यहाँ कम्पनी सेलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँ रसुवागढी सेलेक्ट गरेँ र यहाँ मेरो डिम्याट खाता नम्बर राखेँ। यसरी तपाईले यहाँ सर्च गर्नुहोस्। यसरी पनि तपाईले आफ्नो आइपिओ तथा एफपिओ को रिजल्ट हेर्न सक्नुहुन्छ। यसरी 100 किता एप्लाई गरेको थिएँ, यहाँ 40 किता परेको छ। यसै गरी मेरो लगानीबाट पनि तपाईले आइपिओ एफपिओ को रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ सेयर संसार। यहाँ गुगलमा गएर सेयर संसार सर्च गर्नुहोस्। त्यसपछि तपाईले यहाँ क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि यहाँ आइपिओ एफपिओ रहेको छ। यहाँ आइपिओ एफपिओ रिजल्टमा क्लिक गर्नुहोस् र यहाँ कम्पनीको नेम सेलेक्ट गर्नुहोस्। जस्तै यहाँ नाडेप लघुवित्त वित्तीय संस्था चुज गर्नुहोस् र यहाँ आफ्नो बिओआइडी राख्नुहोस्। यसरी सर्च गर्नुहोस् र तपाईँ यहाँ मैले नाडेप लघुवित्त वित्तीय संस्था चुज गरेको थिएँ र यहाँ आफ्नो बिओआइडी नम्बर राखेँ र यसरी मलाई 20 किताको अप्लाई गरेको थिएँ, 10 किता परेको छ। त्यस्तै गरी अर्को रहेको छ आर्थिक न्युज। आर्थिक न्युज यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि आइपिओ रिजल्ट भनेर यहाँ यो सेक्सनमा क्लिक गर्नुहोस्। आँधी खोला चुज गरेँ मैले। यहाँ बीआईडी राख्नुहोस्। यसरी सर्च गर्नुहोस्। यहाँ मलाई आइपिओ परेको छैन, त्यसैले यहाँ sorry IPO result not found भनेर भनेको छ। त्यसैगरी अर्को रहेको छ नेपाली पैसा। नेपाली पैसा सर्च गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस् र यहाँ नेपाली पैसाको यहाँ क्विक लिङ्कमा जानुहोस् र यहाँ आइपिओ रिजल्टमा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस् र आफ्नो यहाँ बीआईडी नम्बर राख्नुहोस् र यहाँ सर्च गरेर पनि तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। जस्तै मैले आरम्भ चुज गरेँ, आरम्भ माइक्रो फाइनेन्स चुज गरेँ। यसरी यहाँ आफ्नो यहाँ सर्च गर्नुहोस्। तपाईँले यहाँ देखाइरहेको छ, यहाँ तपाईले शिखा चौधरी भन्ने मान्छे 50 किता अप्लाई गरेकोमा 10 किता परेको छ। यसरी पनि तपाईहरूले आइपिओ र एफपिओ चेक गर्न सक्नुहुन्छ।
त्यस्तै गरी अघि मैले छानेको कम्पनीहरू रिजल्ट हेर्नको लागि मात्रै छानेको हो। कुनै पनि कम्पनीको रिजल्ट आयो भने त्यसको रिजल्ट हेर्नको लागि जुन कम्पनीको रिजल्ट आएको छ त्यही कम्पनीको नाम सेलेक्ट गर्नुहोला अनि तपाईले बीआईडी नम्बर, डिम्याट नम्बर राखेर तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। धन्यवाद।